खोलामा बाँसको टोलामा लान्छन् खोलामा, भर नपर भर नपर जान्छ पन्छी उडेर गुडा छोडेर, भर नपर भर नपर जान्छ पन्छी उडेर गुडा छोडेर।
आज मिति 2075 साल मङ्सिर 14 गते तदनुसार सन् 2018 नोभेम्बर 30 तारिकका दिन यस श्री विन्दुकेशर माध्यमिक विद्यालयको प्राङ्गणमा नुवाकोट जिल्ला स्तरीय 22औँ जुनियर युवा रेडक्रस सर्कल गोष्ठी समुद्घाटन समारोह कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशेष अतिथि र सम्पूर्ण अतिथिहरूमा म कार्यक्रम सञ्चालकको तर्फबाट हार्दिक नमस्कार गर्दछु। निश्चितै पनि हामीले कुनै पनि कार्यक्रमलाई औपचारिक रूप दिनको लागि नितान्त सभाध्यक्षको आवश्यकता पर्ने भएकोले आजको यस 22औँ जुनियर युवा रेडक्रस सर्कल गोष्ठी समुद्घाटन समारोहको सभापतित्वको ग्रहण गरिदिन हुन नेपाल जुनियर युवा रेडक्रस सर्कल विन्दुकेशर मावि का संरक्षक एवं यसै विद्यालयका प्र श्री ताराप्रसाद श्रेष्ठज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सभापतिको आज्ञा अनुसार म कार्यक्रम अगाडि बढाउन चाहन्छु। आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आजका यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा यसै म्यागङ गाउँपालिकाका प्रमुख श्री आशाबहादुर तामाङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र म उपस्थित सम्पूर्ण अभिभावक विद्यार्थी भाइ बहिनीहरूलाई तालीले जोरदार स्वागत गर्न पनि अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै म्यागङ गाउँपालिकाका उपप्रमुख शान्ति लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन नेपाल रेडक्रस सोसाइटी नुवाकोट जिल्ला शाखाका सभापति सुरत बहादुर चित्रकारज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन नेपाल रेडक्रस सोसाइटी रसुवाका अध्यक्ष बाबुलाल तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन यसै म्यागङ गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री रामबहादुर तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन म्यागङ गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष हरिबहादुर तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिकै आसन ग्रहण गरिदिन हुन म्यागङ गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष आतम सिंह तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन नेपाल रेडक्रस सोसाइटी केन्द्रीय जुनियर विभाग उपनिर्देशक श्री शिवराम गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन यस देउराली स्रोत केन्द्रका स्रोत व्यक्ति श्री होमनाथ नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन यसै श्री विन्दुकेशर माध्यमिक विद्यालय विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री मुरली प्रसाद सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब हामी आजका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरूलाई ब्याज वितरण तथा खादा ओढाउने कार्यक्रममा अगाडि बढ्दैछौँ र ब्याज वितरण कार्यक्रम समाप्त भइसकेको छ।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
स्वागत मन्तव्य राखिदिन हुन यसै विन्दुकेशरका शिक्षक नायक श्री टीकाराम सापकोटाज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु।
जहाँ कि नुवाकोटका हरेक विद्यालयबाट सायद विन्दुकेशर माध्यमिक विद्यालयमा पाल्नु अथवा धेरै सहभागी हुनुभएको पहिलो कार्यक्रम होला। यसलाई मैले एउटा विद्यालयकै एउटा अहोभाग्य अथवा सुवर्ण अवसरको रूपमा लिएको छु। नुवाकोटकै सुदूरपश्चिम क्षेत्रमा रहेको यस विद्यालयमा पाल्नुहुने सम्पूर्ण विद्यालयका शिक्षक शिक्षिका, हाम्रा अतिथि महानुभावहरू सम्पूर्णलाई सर्वप्रथम म स्वागत गर्न चाहन्छु र हाम्रा यस कार्यक्रममा भएका कमी कमजोरीहरूलाई यहीँ छोडिदिएर यसका राम्रा पक्षहरूलाई मात्रै आफूसँग लिएर गइदिनु होला र हामीसँग कुनै कार्यक्रमका बिचमा कुनै गल्तीहरू नगएमा त्यसलाई अहिले नै म सुरुमा नै माफी माग्न चाहन्छु यस विद्यालयका तर्फबाट र म शिक्षक नायकको तर्फबाट। यति भन्दै म मेरो, किनभने हामीसँग समय एकदमै कम छ, मेरो दुई शब्द यहीँ टुङ्ग्याउँदै पुनः एकपटक सम्पूर्ण अतिथि महानुभाव लगायत सम्पूर्ण विद्यालयबाट पाल्नुभएका विद्यार्थी भाइ बहिनीहरू र शिक्षक शिक्षिकाहरूलाई पुनः स्वागत गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
आज किनभने धेरै अतिथिज्यूहरू, धेरै शिक्षक शिक्षिका साथीहरू, विद्यार्थी भाइ बहिनीहरूले यस विन्दुकेशर अर्थात् यो नयाँ ठाउँलाई हामीले यहाँ भित्र्याउन सफल भएका छौँ। म पुनः हाम्रा अतिथिज्यूहरूलाई छोटो मिठो स्वागत गीत गाएर स्वागत गरिदिनु हुन म विद्यार्थी बहिनीहरूलाई मञ्चमा आमन्त्रण गर्दछु।
मुरी मुरी स्वागत गर्छौँ हाम्रो पाहुनालाई, फेरि फेरि नबिर्सनु यहाँ आउनलाई। मुरी मुरी स्वागत गर्छौँ हाम्रो पाहुनालाई, फेरि फेरि नबिर्सनु यहाँ आउनलाई, फेरि फेरि नबिर्सनु यहाँ आउनलाई। आउनुभयो सबैजना काम छाडेर, नमः गर्छौँ यी दुई हात हामी जोडेर, नमः गर्छौँ यी दुई हात हामी जोडेर। नुवाकोट सुदूर पश्चिम स्कुल छ हाम्रो, विपद र दुःख पर्दा रेडक्रस हाम्रो, विपद र सुख पर्दा रेडक्रस हाम्रो। मुरी मुरी स्वागत गर्छौँ हाम्रा पाहुनालाई, फेरि फेरि नबिर्सनु यहाँ आउनलाई। फेरि मुरी स्वागत गर्छौँ हाम्रा पाहुनालाई, फेरि फेरि नबिर्सनु यहाँ आउनलाई, फेरि फेरि नबिर्सनु यहाँ आउनलाई। निस्वार्थ भई सेवा गर्छौँ हामी अहिले, ती भएर हामीलाई पुज्छौँ जहिले, ती भएर हामीलाई पुज्छौँ जहिले। राम्रो कुरा लानु नराम्रोलाई छाडेर, गल्ती भए माफी माग्छौ दुई हात जोडेर, गल्ती भए माफी माग्छौ दुई हात जोडेर। मुरी मुरी स्वागत गर्छौ हाम्रा पाहुनालाई, फेरि फेरि नबिर्सनु यहाँ आउनलाई। मुरी मुरी स्वागत गर्छौ हाम्रा पाहुनालाई, फेरि फेरि नबिर्सनु यहाँ आउनलाई।
नबिर्सिनु होला है, फेरि पनि आइदिनु होला है भनेर अनुरोध गर्दै गइसकेका छन्। अब म यहाँहरूलाई आजको मुख्य कार्यक्रमतिर ध्यान आकर्षण गराउन चाहन्छु। आजको हाम्रो मुख्य कार्यक्रम भनेको 22औं जुनियर युवा रेडक्रस सर्कलको उद्घाटन कार्यक्रम रहेको छ र आजको यस कार्यक्रम हामीले 22औं परेकोले 22वटा मैनबत्ती बालेर गर्ने कार्यक्रम तयारी गरेका छौँ र यो उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि यसै म्यागङ गाउँपालिकाका प्रमुख आशा तामाङज्यूलाई अनुरोध गर्दछु। मैनबत्ती बालेर उद्घाटन गरिसकेपछि हेनरी ड्युकको तस्बिरमा फुलमाला माल्यार्पण गर्ने कार्यक्रम पनि रहेको छ।
आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म मञ्चमा आमन्त्रण गर्दछु।
विन्दुकेशर प्राङ्गणमा हुन गइरहेको नुवाकोट जिल्ला स्तरीय 22औँ जुनियर युवा रेडक्रस सर्कल गोष्ठी उद्घाटन समारोहमा मैले पनि आफ्ना दुई चार मन्तव्य कुराहरू व्यक्त गर्न पाउँदा आफूलाई आभारी ठानेको छु। वास्तवमा भन्नुपर्दा रेडक्रस भनेको के हो त? जहाँ हेनरी ड्युनाको पहलमा खोलिएको एक विशिष्टीकृत संस्था नै रेडक्रस हो, जसले मानवीय पीडाहरूलाई तत्काल राहत दिने तथा पिछडिएका समुदायहरूलाई जीवनस्तर सुधारमा मद्दत पुर्याउने एक संस्था हो। जसरी इन्द्रेणी सात रङ मिलेर बनेको हुन्छ, त्यसरी नै रेडक्रस पनि सात उद्देश्यहरू मिलेर बनेको छ, जुन हुन् मानवता, निष्पक्षता, तटस्थता, स्वाधीनता, स्वयंसेवा, एकता र विश्वव्यापकता, जसले गर्दा आज रेडक्रस विश्वमा नै चम्किरहेको छ। आज विश्वका हरेक क्षेत्रमा रेडक्रस पुगिसकेको छ। हालसम्म विश्वमा 192वटा देशहरूले रेडक्रसको सदस्यता प्राप्त गरिसकेका छन्। रेडक्रसको स्थापना कसरी भयो त? जहाँ हेनरी ड्युना एक अन्तर्राष्ट्रिय व्यापारी थिए। उनी व्यापारको सिलसिलामा कुनै अर्कै देश जाँदै थिए। उनले जाने क्रममा आफूलाई सल्फेरिनोको युद्धको भूमिमा प्राप्त गरे, जहाँ उनले सैनिकीय पीडाहरूलाई आफ्नो आँखाको अगाडि प्रत्यक्ष देख्न सफल भए, जुन पीडाहरूलाई निराकरण गर्नका लागि उनले तुरुन्तै चर्च खाली गरेर उक्त सैनिकहरूको, घाइते सैनिकहरूको उपचार तथा समाजको सहयोगले उनीहरूको सहयोग गरे। यसरी नै उनले एउटा अठोट राखे कि मनमा अब म जेनेभामा गएर एउटा संस्था खोल्छु र उनले आफू जेनेभामा पुगेपछि रेडक्रसको स्थापना गरे, जसमा उनी सर्वप्रथम अध्यक्ष थिए र चारजना विद्वानहरूलाई लिएर उनीहरूलाई सदस्य राखेर रेडक्रसको स्थापना गरे। आज रेडक्रसले क्षेत्रीय, राष्ट्रिय तथा जिल्ला स्तरीय गोष्ठीहरू सञ्चालन गर्दै आएको छ। हामी जस्तै विद्यालयका रेडक्रसहरू मिलेर आज नुवाकोट रेडक्रस सर्कल बन्यो र उक्त नुवाकोट सर्कल जस्ता विभिन्न जिल्लागत रेडक्रसहरू मिलेर नेपालमा नै विभिन्न प्रकारका राष्ट्रिय नेपाल रेडक्रस सर्कल बन्यो र त्यस्तै देश देश मिलेर एउटा रेडक्रसको रूपमा स्थापना भएको छ। रेडक्रसले कुनै पनि व्यक्तिको तत्कालिक पीडालाई बुझी उक्त पीडालाई तुरुन्तैमा राहत दिने व्यवस्था गर्दै आएको छ।
आफ्नो अहोरात्र अथक प्रयासबाट एउटा नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखाद्वारा सञ्चालित जुन आतिथ्यको रूपमा यहाँले एउटा भव्य र सभ्य कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ र यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथि एवं उपस्थित हुनुभएका सम्पूर्ण सज्जनवृन्दहरूलाई नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखाको तर्फबाट म हार्दिक हार्दिक शुभकामना एवं स्वागत गर्न चाहन्छु। र यो काम हामी सबैको हो। अघि नै अगाडिका वक्ता भाइले रेडक्रसको बारेमा धेरै कुराहरू यहाँहरूलाई अवगत गराइसक्नु भएको छ र तापनि हाम्रो यस कार्यक्रमको बन्द सत्रमा हाम्रो केन्द्रबाट पाल्नुभएका सरहरूले यहाँहरूलाई अझै धेरै विस्तृत कुराहरू, रेडक्रस के हो, रेडक्रसको स्थापना कसरी भयो, यसका गतिविधिहरू के के छन्, यसले के के कार्यहरू गर्नेछन् र भावी कार्यक्रमहरू यस जुनियर सर्कलले विगत वर्षमा गर्दै आएका भावी कार्यक्रमहरू के के थिए त्यसको विविध छलफल र त्यसका गतिविधिहरूको मूल्याङ्कन गर्दै भावी कार्यक्रमहरू के के हुनेछन् भन्ने कुरा हामी विस्तृत रूपमा बन्द सत्रमा छलफल गर्ने कुरा यहाँहरूलाई अवगत गराउँदै यस कार्यक्रममा आफ्ना अमूल्य समयलाई थाती राखेर पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, प्रमुख अतिथिज्यू लगायत यस विद्यालय विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक नायक एवं शिक्षक विद्यार्थी साथी भाइ बहिनीहरूलाई पुनः एकचोटि हार्दिक स्वागत एवं धन्यवाद दिँदै हामी 2 दिनसम्म यसै विद्यालयमा रहने यहाँहरूलाई जानकारी गराउँदै म पुनः यस कार्यक्रम अथवा यस गोष्ठीको भव्य एवं सभ्य तरिकाले सफल होस् भन्ने धारणा राख्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। जय रेडक्रस।
अब एउटा गीतको नृत्य देखाउने क्रममा अगाडि बढिरहेको छु। गीतको बोल छ पश्चिम कोही पूर्व घर भन्ने गीतका लागि भाइ बहिनीहरू छन् पेमा तामाङ, आकाश तामाङ, सञ्जिका तामाङ, दीपक तामाङ, बसन्ती तामाङ, सोम।
मन्तव्य राखिदिनु हुन, शुभकामना मन्तव्य राखिदिनु हुन नेपाल रेडक्रस सोसाइटी केन्द्रीय जुनियर विभाग उपनिर्देशक श्री शिवराम गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हामी यो 22औं जुनियर गोष्ठीमा छौँ। विभिन्न ठाउँबाट यति टाढा टाढाबाट चाहिँ यसलाई सफल बनाउन यहाँ आएका छौँ। हामीले यसको लागि निश्चित समय र हाम्रो समय छुट्याएका छौँ, हाम्रो अभ्यास लगाएका छौँ। पक्कै पनि यो जुनियर गोष्ठीले वार्षिक रूपमा जिल्लाभरि गरेका आफ्ना सफलताका कथाहरू, आफ्ना सर्कल अनुसार गरेका कुराहरूलाई यहाँ चाहिँ यहाँहरूले प्रस्तुत गर्नुहुनेछ र आगामी दिन कसरी जुनियर सर्कलले आफ्ना गतिविधिहरूलाई अगाडि बढाउनेछ भनेर यहाँहरूले पक्कै पनि भोलिसम्म एउटा छलफल गरेर आगामी वर्षभरिको कार्ययोजना पनि तय गर्ने हाम्रो यो जिल्ला स्तरीय सबैभन्दा ठुलो भेला हो। हामीले यसलाई एउटा पर्वकै रूपमा लिएर जुनियर युवाहरूले वार्षिक गतिविधि गर्ने गरेका छौँ। यहाँहरूलाई थाहा नै छ। मैले धेरै कुरा यहाँहरूसँग अहिले उद्घाटन सत्र भएको हुनाले रेड क्रसको पृष्ठभूमि र रेड क्रसको सबै स्थापनादेखिका अहिलेसम्मका अभियानका कुराहरू म यहाँहरूसँग भन्न गइरहेको छैन। केवल जुनियर युवा विभागको एउटा उपनिर्देशकको नाताले र यहाँहरूलाई हौसला बढाउन केन्द्रीय कार्यालयको तर्फबाट आएको नाताले म यहाँहरूलाई के भन्छु भने, जुनियर युवा अथवा युवा भनेको हामीले रेड क्रसको अभियानमा लाग्दा या नलाग्दा हरेक ठाउँमा यो परापूर्वकालदेखि युवा शक्ति भनेको हाम्रो समुदायमा, हाम्रो देशमा, हाम्रो घर परिवारमा जहाँ अप्ठ्यारो पर्छ, जहाँ हामीले विभिन्न खालका विपदहरू अथवा समस्या भोग्छौँ, त्यतिखेर काम गर्ने भनेको हाम्रो एउटा युवा जमात हो। चाहे रेड क्रसको सर्कलको नामले रहौँ, चाहे हामी स्काउटको नामले रहौँ, चाहे हामी चाहिँ इको क्लबको नामले रहौँ या विद्यालयमा विभिन्न खालको समुदायको रूपमा रहे पनि तपाईँ हामी युवाहरू भनेको देशको लागि र हरेक समस्यामा अप्ठ्यारोमा सहयोग गर्नको लागि हाम्रो योगदान महत्त्वपूर्ण रहँदै आएको छ। यहाँहरूलाई थाहा छ, रेड क्रसको सन्दर्भमा यहीँ अध्ययन गर्ने छात्र भाइले भनिसक्नुभयो, सल्फेरिनोको युद्धमा जहाँ हेनरी ड्युनाले जुन युद्धमा विभत्स दृश्य देख्नुभयो, त्यतिखेर एउटा व्यापारको सिलसिलाले पैसा कमाउने एउटा मानसिकताले यात्रा गरिरहेको सम्पन्न धनाढ्य परिवारको व्यक्ति जब पीडा देखेपछि स्थानीय युवाहरूको सहयोगमा जो घाइते सायद सेना हतियार सहितका सेना भए पनि जब घाइते हुन्छ उसलाई अरूको सहयोग चाहिन्छ। त्यस्तो अवस्थामा स्थानीय युवाहरू र स्थानीय एउटा सक्षम व्यक्तिहरूलाई जो सक्थे, जोसँग सिप थियो, ज्ञान थियो, बल थियो, उनीहरूको सहयोग लिएर जुन एउटा मलमपट्टि लगाउने अभियानबाट सुरु भएको रेड क्रस आज 192 देशमा पुगेर एउटा अन्तर्राष्ट्रिय एउटा युएनको चाहिँ होइन संयुक्त राष्ट्रसङ्घको पर्यवेक्षकको हैसियत राख्ने नेपाल रेड क्रसको अन्तर्राष्ट्रिय अभियान 192 देशमा पुगेको छ। र त्यसै सन्दर्भमा हामी नेपालमा छौँ, नेपालको नुवाकोटमा छौँ र नुवाकोटका विभिन्न विद्यालयहरूमा जुनियर युवा सर्कलको नामबाट छौँ। र हामी आज यहाँ रहेका सम्पूर्ण सर्कलहरूले विभिन्न समयमा आफ्ना भूमिकाहरूलाई मजबुत बनाइरहेका छौँ। विपदको समयमा होस्, भूकम्पको समयमा होस्, समुदायमा जनचेतनामूलक र्याली होस्, समुदायमा विभिन्न खाले अभियानहरू सञ्चालन गर्न होस्, खुला दिशामुक्त क्षेत्र घोषणा गर्न होस् या अझ कतिपय क्षेत्रमा त हामी देशको राजनैतिक परिवर्तनको लागि पनि जुनियर युवाहरू जुन रहिआएका छौँ। मैले रेड क्रसको मात्रै युवाको कुरा गरेको होइन, युवा भनेको साँच्चीकै हाम्रो यो परिवर्तनको संवाहक हो, परिवर्तनको लागि सहयोग पुर्याउने एउटा जत्था हो, जसको सहयोगमा चाहिँ हामीले देशमा ठुला ठुला परिवर्तनहरू, विपदमा सहयोग गर्ने कामहरू गर्न सकेका छौँ। मैले यहाँहरूलाई तिथिमितिगत रूपमा यो बेलामा यो सङ्घ गठन भयो, यहाँ युवा सर्कल गठन भयो, यो होइन। हामीले आज रेड क्रसको व्याख्या गरिरहँदा, रेड क्रसको गुणगान गाउँदाखेरि जहिले पनि 10 लाख 11 लाख सदस्यहरू भनेर भन्छौँ, त्यसको 80% सदस्य भनेको युवा सर्कल हो र उहाँहरूले नै गर्दाखेरि आज हामीले रेड क्रसको यत्रो देशव्यापी सञ्जाल बनाएर मानवीय कार्यमा हाम्रो सेवा पुर्याउन सकिरहेका छौँ।
नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखाबाट रु 50,000 सहयोग भएको छ। त्यसै गरी यसै म्यागङ गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्षको तर्फबाट विदुरबाट भर्खर हाम्रा शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू दुई दुईवटा बसमा आउनुभएको छ। त्यो सम्पूर्ण बसको खर्च बिहोर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। म उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी यसै म्यागङ गाउँपालिका वडा नम्बर 6 को तर्फबाट रु 20,000 बराबरको हामीलाई सहयोग प्राप्त भएको छ। त्यो पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी केसिडिसी ककनी सामुदायिक विकास केन्द्रको तर्फबाट रु 4500 बराबरको स्टेसनरी सामान हामीलाई प्राप्त भएको छ। म त्यस संस्थालाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। शुभकामना मन्तव्य राखिदिन हुन यसै देउराली स्रोत केन्द्रका स्रोत व्यक्ति श्री होमनाथ नेपालज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
जुन सिस्टमले यो विद्यालय त्यति बेला पनि जिल्ला एसईमा एसएलसीको परीक्षामा प्रथम भएको हो। मैले छोडेर गइसकेपछि पनि यो समय समयमा एसएलसीमा यसले उत्कृष्ट नतिजा हासिल गरेको छ, प्रथम पनि स्थान पनि भएको छ। र हालसालै 3 नम्बर प्रदेशबाट यो विद्यालयको यो उत्कृष्टतालाई मूल्याङ्कन गर्दै यो विद्यालयमा एउटा स्टाफ नर्सको व्यवस्था भएको छ। यसको लागि पनि हामी अत्यन्त एउटा खुसी, अत्यन्त गौरव गर्ने ठाउँ छ। र सँगसँगै यो विद्यालयले यो जिल्ला स्तरीय गोष्ठी जुन गर्ने अवसर प्राप्त गर्यो धेरै मेहनतका साथ, यसको लागि पनि म अत्यन्त खुसी छु र यो विद्यालयलाई धन्यवाद दिन चाहन्छु। सिङ्गो गाउँपालिकाको स्थानीय सरकारलाई यहाँ उभ्याएर यहाँ प्रमुखज्यूको, स्थानीय प्रमुख, सरकार प्रमुख, स्थानीय सरकार वडा अध्यक्षज्यूहरू, उपप्रमुख, सायद यो पहिलोपटक विन्दुकेशरले आयोजना गर्यो, यसको लागि पनि धेरै आभारी छु। रेडक्रसको मर्म, म पनि रेडक्रस कर्मी हो, जिल्ला शाखाको म कुनै बेला त्यहाँ पनि काम गर्थेँ, अहिले साथीहरू हुनुहुन्छ। यो रेडक्रसको मर्म, स्थापना र यसको मान्यताका बारेमा प्रष्ट रूपमा विद्यार्थी भाइ र हाम्रो जुनियर युवा सर्कलका उपनिर्देशकले भनिसक्नुभयो। म त्यसलाई दोहोऱ्याउन चाहन्न। म यति मात्रै भन्न चाहन्छु, हामी रेडक्रस कर्मीहरू परिवर्तनका संवाहक, त्यो आपदमा आपतकालीन सेवा पुर्याउने हामी संवाहकको रूपमा राष्ट्रलाई परिवर्तन बनाउने, राष्ट्रलाई समुन्नत बनाउने जुन युवाहरूको जोस जाँगर आँट त्यसका परिवर्तनका संवाहकको रूपमा यो रेडक्रस छ। यसले यसको साथसाथै मानव त्यहाँ 7वटा सिद्धान्तहरू हाम्रा रेडक्रसका छन्। यसमध्येमा पनि आज मानवता र सामाजिक सेवा, अहिले हाम्रो उपनिर्देशकज्यूले भनिसक्नुभयो, विद्यालयमा यो लागू गर्ने हाम्रै शिक्षक नायकजीहरू, प्रधानाध्यापक, संरक्षक र यस देशभरि यो रेडक्रसलाई कुना कुना दूर दराजसम्म पुर्याउने तपाईँ हामी नै जुनियर सर्कलका दायित्व हो। तपाईँहरूले ठुलो योगदान गर्नुभएको छ र लाग्छ मलाई यो जुन विन्दुकेशर माध्यमिक विद्यालय एउटा कुनामा धादिङसँग जोडिएको दूर दराजमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई आउनलाई धेरै दुःख भयो होला, कष्ट भयो होला, तर यहाँ आइसकेपछि यो शान्त वातावरणमा यो विद्यालय देख्दाखेरि तपाईँहरूको आत्माले पक्कै खुसी व्यक्त गरेको छ।
बालापनको उमेर भन्ने गीतको बोल छ। त्यसको लागि प्रतीक्षा सापकोटा, लक्ष्मी सापकोटा, ईशा सापकोटा, विपिका भुजेल, सरिता तामाङ र समीक्षा विक आउँदैछन् भाइ बहिनीहरू।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
अब म शुभकामना मन्तव्य राखिदिन हुन यसै म्यागङ गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री हरिबहादुर तामाङज्यूलाई आमन्त्रण गर्दछु।
नेपाल रेडक्रस सोसाइटी उपशाखा देउराली स्थापना गर्दाखेरि आइसिङ वाइब सभापति, म सचिव भएर नेपाल रेडक्रस सोसाइटी उपशाखा देउराली स्थापना भएको थियो। त्यो बेलामा मैले त्यो बेलाबाट अनि मैले पनि रेडक्रसमा बसेर धेरै कामहरू गरेको थिएँ। यही कामको सिलसिलामा एकपटक तत्कालीन प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा जिल्लाका कार्यालय प्रमुखहरूसहित त्यो बेलाको नेपाल रेडक्रस सोसाइटीका सभापति विष्णु नेपाल र देउराली उपशाखाको तर्फबाट म पनि किमताङमा गएर हामी त्यो टिम नै थिएँ। हामी 10-12 जना 15 जना लगभग त्यस्तै टिम थियो। हामी म्यागङ गाउँपालिका अन्तर्गत किमताङमा हामी गएर त्यो पहिरो जोखिम भएको परिस्थितिलाई बुझ्नको लागि त्यहाँ हामी गएका थियौँ र हामी त्यहाँ एक रात त्यहाँ बास पनि बस्यौँ सबै टिम। यस्तै कामहरू हामीले धेरै ठाउँहरू पनि गएँ। यो त्यस्तै कामहरू गरे बापत हामीलाई त्यो बेलामा विष्णुराज नेपाल र मलाई बाढी पीडित उद्धार पदक समेत प्राप्त भएको थियो। त्यो खुसी लाग्छ मलाई त्यो सम्झिँदा, किनभने रेडक्रसमा काम गर्दाखेरि मैले त्यो पदक प्राप्त गरेको थिएँ र त्यसपछि पनि म धेरै रेडक्रसमा आबद्ध भएर कामहरू गर्दै आइरहेको छु। अहिले मसँग काम गर्ने कतिपय साथी मित्रहरू यहीँ ड्यासमा आसीन हुनुहुन्छ। खुसी लाग्छ, आज धेरै मित्रहरू भेट भयो। आज यो दिन एकदम मलाई खुसीको दिन भएको छ। र रेडक्रस भनेको त अघि नै भनिहालेँ यो सिद्धान्तहरू, त्यो धेरै कुराहरू मैले दोहोऱ्याउन चाहन्न, किनभने 2072 साल भूकम्प गइसकेपछि यो ठाउँमा कति चाहिँ आपद विपत्ति कति आएको थियो। त्यो बेलामा रेडक्रस जिल्ला शाखा र यो उपशाखा, यो जुनियर रेडक्रस सर्कलहरू सबै लागेर विभिन्न सङ्घ संस्थासँग सहकार्य गरेर यो मानवीय विपत्तिलाई चाहिँ कम गर्नको लागि धेरै मेहनत गर्नुभएको छ। उहाँ टिमहरू यहीँ चाहिँ सबै प्रायः जसो मैले यहीँ देखिरहेको छु। त्यो बेला उहाँले धेरै मेहनत गर्नुभएको छ। यो जिल्लाको टिमदेखि लिएर उपशाखा, जुनियर रेडक्रस सर्कल विभिन्न तहमा छ नि जो रेडक्रसको टिमहरू, मैले यो सबै टिम चाहिँ एकदम सक्षम टिम देख्छु। उहाँले धेरै मेहनत गर्नुभएको थियो, धेरै दुःख गरेर चाहिँ यो जिल्लामा आपद विपद 72 सालको विपत्तिमा धेरै उहाँले मेहनत गर्नुभएको थियो। त्यसबाहेक पनि विभिन्न कार्यक्रमहरू गरेर चाहिँ ठाउँ ठाउँमा चाहिँ स्वास्थ्य शिविरहरू सञ्चालन गरेर अथवा विभिन्न किसिमको कार्यक्रमहरू गरेर चाहिँ मानवीय वेदनालाई, मानवीय विपत्तिलाई कम गर्ने खालको जुन एउटा रेडक्रसको सिद्धान्त छ त्यो अन्तर्गत रहेर धेरै कामहरू चाहिँ गर्नुभएको छ। त्यो कुराहरू सम्झिन चाहन्छु, धेरै खुसी लाग्छ। सुरजबहादुर दाई यहीँ हुनुहुन्छ, म सुरजबहादुरसँग पनि बसेर काम गर्ने मौका मैले धेरै पाएको छु। उहाँको टिम, अहिलेको टिम एकदमै राम्रो टिम बनेको छ काम गर्नलाई। त्यो टिम देख्दाखेरि मलाई खुसी लागेको छ। यसै गरी यो रेडक्रस हाम्रो जिल्ला रेडक्रस शाखा र विभिन्न उपशाखा र जुनियर रेडक्रसहरूको चाहिँ एकदम मिलेर अगाडि बढेको खण्डमा अझ योभन्दा नि अझ राम्रो चाहिँ मानवीय वेदनालाई कम गर्ने, मानवीय विपत्तिलाई कम गर्ने खालको कामहरू चाहिँ गर्न सफल हुनेछ।
अब म यसै गरी शुभकामना मन्तव्य राखिदिन हुन म्यागङ गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष आतम सिंह तामाङज्यूलाई अनुरोध गर्दछु र विद्यार्थी भाइ बहिनीहरूलाई फेरि गीतको लागि तयारी अवस्थामा रहन पनि म जानकारी गराउँछु।
यो ठाउँसम्म ल्याएर सामग्रीको परिचय र यो दृश्यावलोकन गर्ने मौका दिनुभयो, त्यसको लागि विन्दुकेशर र नुवाकोट रेडक्रस सोसाइटीलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यस कार्यक्रममा विशेष अतिथिको रूपमा आमन्त्रण गरेर दुई चार शब्दहरू राख्ने मौका दिनुभयो, उहाँहरूलाई त्यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज हामीले रेडक्रसको विषयमा चर्चा गर्दै गर्दाखेरि धेरै कुराहरू सुनिसक्नुभयो। जसरी हिजो रेडक्रस सुरुवात हुँदै गर्दाखेरि लडाइँको मैदानबाट सुरु भएको रहेछ भन्ने कुरा त तपाईँहरूलाई अवगत भइसक्नु भएको छ। र आज रेडक्रस विश्वको 192 देशहरूमा यसको शाखाहरू छन् भन्ने कुराहरू पनि यहाँहरूले जानकारी गराइसक्नुभयो, अवगत पनि भइसक्नु भएको छ। आज यो नेपाल हिजोको दिनमा 10 वर्ष जनयुद्धको बेलामा पनि नेपालमा यो रेडक्रसले त्यत्तिकै सराहनीय भूमिकाहरू निर्वाह गरेका थिए। र आज मलाई अलिकति मनमा कता कता फेरि पनि सानो एउटा डर छ, डर लागिरहेको छ, कतै हिजोको दिनमा घटनाहरू विभिन्न एनजिओ आइएनजिओको उक्साहटमा यो देश कतै जातीय द्वन्द्वतिर त जाने छैन, धार्मिक युद्धतिर त यो देश जाने छैन। र पुनः जसरी सिरिया, अफगानिस्तान, इराकमा रेड क्रसले जुन भूमिका निर्वाह गरिरहेका छन् वर्तमान अवस्थामा, आज नेपालमा पनि फेरि त्यही दिन आउलान् के भन्ने मलाई कता कता मनमा डर पनि लागिरहेको छ। त्यसकारणले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आदरणीय अभिभावकज्यूहरू, तपाईँहरू जुनियर रेड क्रसका युवा दस्ताहरू यो देशका संवाहक हुन्, कर्णधारहरू हुन्। त्यसकारणले जुनसुकै बहानामा यो देशमा जातीय राजनीतिक मुद्दा लिएर जातीय विखण्डन, धार्मिक जुन सहिष्णुतालाई बिगार्नका लागि विभिन्न जाति उपजातिका नामहरू बोकेर आउँछन् भने आदरणीय साथीहरूलाई म आग्रह गर्न चाहन्छु, त्यस्ता आवाजहरूलाई तपाईँले निरुत्साहित गरिदिनुहोस्, दबाइदिनुहोस्, किनभने यो देशले अब त्यो थेक्न सक्दैन। यो जुनियर रेड क्रसले सधैँ युद्धमा, महामारीमा, लडाइँको मैदानमा मात्रै काम गर्ने होइन कि अब जुनियर रेडक्रस सोसाइटी अब सदा सदा समाजको उन्नति र प्रगतिको क्षेत्रमा काम गर्ने एउटा अवसर मिलोस्। त्यो नेपाल भन्ने देश एउटा शान्ति र समृद्धिको दिशातर्फ लान सकोस् र यी मैदानमा जुनियर रेडक्रस सदा सदा हामी हातेमालो गरेर अगाडि बढ्न सकौँ। र आज जातीय रूपमा, धार्मिक रूपमा विभिन्न सङ्गठनहरू आएछन् भने मेरो हार्दिक अनुरोध छ, 10 हात जोडी नमस्कार छ, छेत्री बाहुनलाई हेला गर्ने, छेत्री बाहुनले तामाङलाई दबाउने यो बेला होइन। यो 21औं शताब्दी हो, जहाँ आफ्नो क्षमता र बुद्धि विवेक प्रयोग गरेर अवसर खोज्ने बेला हो। वैज्ञानिक युग हो, आधुनिक युग हो। त्यसकारण यो युद्धको मैदानमा एनजिओ आइएनजिओहरूको शरणमा डलरका बोरा बोकेर आउन सक्छन्, आउँदै पनि छन्, देखिरहेका पनि छन्। त्यसकारण आदरणीय साथीहरू, यो वातावरण बन्न नदिउँ र तपाईँ हामी सहकार्य गरौँ। जुनियर रेडक्रस र तपाईँ हामी सँगै मिलेर यो देश अब समृद्धितिर हामीले लानुपर्छ र अगाडि बढ्नुपर्छ।
आउँदैछन् कलाकार बहिनीहरू विपना तामाङ, पवित्रा तामाङ, रुबिना प्रधान, विनिता विक, सुस्मिता विक र अञ्जना सापकोटा।
डाफे झैँ नाच्ने हिमाल झैँ हाँस्ने नेपालकी छोरी हुँ म। डाफे झैँ नाच्ने हिमाल झैँ हाँस्ने नेपालकी छोरी हुँ म। प्रकृतिले नै
शुभकामना मन्तव्य राखिदिनु हुन यसै म्यागङ गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री रामबहादुर तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भन्नै पर्दा अत्यन्त खुसी लाग्दो कुरा आफ्नै वडामा भएर हो कि लगभग अत्यन्तै खुसी लाग्दो रेडक्रस हाम्रो जिल्ला रेडक्रसबाट आयोजना गर्नुभएको कार्यक्रम र भव्य र सभ्य जस्तो लाग्छ। त्यसैले हाम्रा पाल्नुभएका विभिन्न स्कुलबाट विद्यार्थी भाइ बहिनीहरू विभिन्न स्कुलबाट शिक्षाका शिक्षिकाहरू पाल्नु भएको छ। हाम्रो आयोजक टिमलाई के भन्न चाहन्छु भने हाम्रो पाहुनाहरूलाई यहाँको एकदम पहिचान र यहाँको सोसाइटी यहाँको आयोजकबाट प्रदान गरेर पठाउनुपर्छ। त्यसैले हाम्रा विन्दुकेशर स्कुलका आयोजक साथीहरूलाई के भन्न चाहन्छु भने वडा अध्यक्षको हैसियतबाट गर्नुपर्ने साथ र सहयोग अवश्य हुन्छ। यो कार्यक्रमलाई भव्य र सभ्य राम्रो तरिकाले यो रेड क्रसको कार्यक्रमलाई सफल गर्न म आग्रह गर्छु। त्यसैले मलाई त्यस्तो धेरै बोल्न आउँदैन। त्यसैले हाम्रा पाहुनाहरूलाई पाहुनाको संस्कार गर्नुपर्छ हाम्रो आयोजक टिमले। त्यसैले मैले गर्नुपर्ने वडा अध्यक्षको हैसियतबाट अझै पनि साथ र सहयोग गर्छु भनेर यहाँहरूमाझ सहयोग गर्ने कटिबद्धता यहाँबाट यहीँ मञ्चबाट कटिबद्धता गर्न चाहे। त्यसैले मैले धेरै बोल्न आउँदैन। अब बोल्दा बोल्दै धेरै कुराहरू मिस्टेक हुनसक्छ। यो कार्यक्रम अझै पनि दुई दिने कार्यक्रम हो। योभन्दा अझै पनि आयोजक टिमलाई सभ्य र भव्य हाम्रा विभिन्न स्कुलबाट पाल्नुभएको सर मिस लगायत विद्यार्थी भाइ बहिनीहरूलाई केही कमी कमजोरी नहोस् भन्दै मेरो छोटो भनाइ यही अन्त्य गर्छु। जय रेडक्रस।
अब म यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुन नेपाल रेडक्रस सोसाइटी रसुवा शाखाका सभापति बाबुलाल तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
10-12 दिन 15 दिन भइसक्यो। हेर सरले तपाईँ जसरी भए पनि यो गोष्ठीमा आइदिनु पर्यो भन्ने निम्तो मलाई फोनबाट गर्नुभयो। मैले स्वीकार्यो र मलाई यहाँ आएर तपाईँहरूसँग चिन्जान मात्रै मैले दिनु सक्ने केही पनि होइन। मलाई चिन्ने तपाईँहरूले चिन्ने र मैले तपाईँहरूले चिन्ने सुगर आयोजकले दिनुभएकोमा पुनः म एकचोटि रसुवा जिल्ला शाखा र म आफ्नो व्यक्तिगत तर्फबाट आयोजकलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। साथसाथै धेरै कुराहरू आइसकेको छ, मैले त्यति भनिराख्नु पर्ला जस्तो लाग्दैन। यो विद्यालयको धेरै कुराहरू मैले अगाडिदेखि सुनेको थियो। शैक्षिक क्षेत्रमा भयो कि विभिन्न गतिविधिको क्षेत्रमा मिडियाहरूमा आउने मैले यो विद्यालयको नाम सुन्नुमा आएको थियो। यो नुवाकोटकै एउटा नमुना विद्यालय जस्तो मलाई लाग्यो। यहाँ आउँदाखेरि नमुना जस्तै लाग्यो मलाई, राम्रो विद्यालय रहेछ। म बिहान यहाँ आइपुग्यो, आउँदाखेरि यहाँको चाहिँ नि यो सिस्टम, आजको गोष्ठीको सिस्टम देख्दाखेरि मैले आफ्नो जिल्लामा कतिसम्म गर्नु सक्छ, मेरो आफ्नो क्षमताले सक्दै सक्दैन भन्ने मलाई पनि डर भइसकेको छ। मेरो जिल्लामा पनि यस्तै गोष्ठी गराउनुपर्छ। तपाईँहरूको त 50-60 वटा विद्यालय, मेरो त जम्मा 22-23 वटा विद्यालय मात्रै छ। मैले पनि यो जुनियर गोष्ठी, जिल्ला स्तरीय जुनियर गोष्ठी गर्नुपर्छ। यस्तो अवस्था देखेपछि मैले सक्दैन कि जस्तो मलाई लाग्यो। एकदम राम्रो छ, अभिभावक सक्रिय छ, शिक्षकहरू सक्रिय छ, विद्यार्थीहरू सक्रिय छ, सबै लागेको छ आफ्नो ठाउँमा, आफ्नो क्षेत्रमा एकदम राम्रो नमुना बनाएको छ। यस्तै भयो भनेदेखि यस्तै भएर यो विद्यालयको प्रगति भयो जस्तो मलाई लाग्यो। र मलाई आज यो विद्यालय मात्रै होइन कि मैले यहाँ वार्ड नम्बर 3 को अध्यक्षज्यूसँग अहिले कुरा गर्यो, उहाँले धेरै कुराहरू गरिसक्नुभयो, उहाँले पदक पनि पाउनु भएको छ। म बधाई पनि दिन चाहन्छु रेड क्रसमा बसेर वर्षको एकचोटि चाहिँ राम्रो काम गर्ने, विपदमा पर्ने मान्छेहरूको राम्रो काम गर्ने सिडिओले मूल्याङ्कन गरेर त्यो पदक दिन्छ। अब अहिले त्यो पदक अहिले अलिकति हराएछ, त्यो पनि कता पुग्यो के गर्यो, त्यो पनि रेड क्रसमा बस्ने मानवीय सेवामा गर्नेहरूलाई चाहिँ यो काम गर्छ। जसरी भए पनि म पहिला यो 35-36 सालमा यो माथि बाटो त्रिशुलीबाट हिँडेर देउराली पुगेर फासङ पुगेर सानो किमदाङ ठुलो किमदाङ र वर्षुन्चेसम्म म हिँडेर गएको छ। पहिलाको सभापति पहिला चाहिँ यो सानो किमदाङ ठुलो किमदाङ वर्षुन्चे त रसुवामा थियो, पछि आएर चाहिँ नि वर्षुन्चे धादिङलाई गयो र चाहिँ सानो किमदाङ ठुलो किमदाङ नुवाकोटमा आयो। त्यस्तो चाहिँ पछि छुट्याएको मात्रै हुँदा त रसुवा थियो। त्यो बेला म हिँडेर त्रिशुलीबाट हिँडेर चाहिँ वर्षुन्चेसम्म म कुमाल नाथ रिजाल भन्ने एउटा दाई हुनुहुन्थ्यो, उहाँसँग म गएर चाहिँ उहाँको घरमा बसेको थियो। 35-36 सालको कुरा है यो कुरो, यसरी चाहिँ गएको थियो। अब सकिन्छ भनेदेखि म फेरि तपाईँहरूको साथ पाएँ भनेदेखि फेरि नै यो ठाउँमा अन्त माथितिर अब अध्यक्षज्यूसँग चाहिँ म कुरा गर्दैछु, सकिन्छ भने म एकचोटि पहिला गएको ठाउँमा अहिले कस्तो छ, पहिला कस्तो थियो त्यो कुरा पनि म गएर हेर्नु पाएदेखि अवश्य नै राम्रो होला जस्तो लाग्छ। र यो गोष्ठीले एउटा अब बन्द सत्रमा प्रत्येक विद्यालयले के के काम गर्यो भन्ने कुरा प्रस्तुत गर्नुपर्छ र आगामी दिनमा आगामी वर्षमा कस्तो काम गर्नुपर्छ भन्ने प्रतिवेदनहरू बन्द सत्रमा प्रस्तुत गर्छ। यसलाई अलिक एकदम राम्रोसँग प्रस्तुत गर्नु, विद्यालयमा योजना राम्रोसँग बनाउनुहोस्। मलाई खुसी लाग्यो यहाँ चाहिँ नि म्यागङ गाउँ विकास गाउँपालिकाको अध्यक्ष लगायत उपप्रमुख वार्ड अध्यक्षज्यूले यो कार्यक्रमलाई राम्रोसँग दिलदेखि नै खोलेर चाहिँ आर्थिक सहयोग गरिदिनु भएको रहेछ र दिलदेखि नै खोलेर यहाँहरू त्यत्रो चाहिँ उहाँ चाहिँ काम छोडेर यहाँ आउनु भएको छ। रेड क्रसलाई माया भएर पो यहाँहरू आउनुहुन्छ, रेड क्रसले माया छैन भने उहाँहरू आउनुहुन्न। उहाँहरूले यस्तो सहयोग दिनुभएको छ। उहाँहरूले पनि म रेड क्रसकै नाताले उहाँहरूले पनि म प्रमुख र उपप्रमुख वार्ड अध्यक्षज्यूलाई म पुनः धन्यवाद दिन चाहन्छु। मानवीय सेवामा सधैँभरि लागिरहेको छ रेड क्रस। हेर्नुहोस् तपाईँहरू अहिले चाहिँ नि रगत नपाएर मान्छे फ्यातफ्यात भइरहेछ। नेपाल रेडक्रस सोसाइटीले ब्लड ब्याङ्क खोलेको छ, जति चाहे पनि रगत दिइरहेको छ, एम्बुलेन्स सेवा सञ्चालन भइरहेको छ। केही नभए पनि विपदमा पर्नेलाई एउटा कम्बल भए नि विपदमा पर्ने मान्छेलाई दिइरहेको छ। यस्ता कुराहरूमा दिनलाई हामी कहिले पनि पुग्दैन। उसलाई दुःख पर्ने बेलामा जस्तो भए पनि एउटा कम्बल त रेड क्रसले दिइरहेछ। यस्तो कुराहरूमा तपाईँहरूको सहयोग बिना त, तपाईँहरूको सल्लाह बिना रेड क्रस चल्दैन जस्तो मलाई लाग्छ।
यहाँहरूलाई हाम्रो विद्यालयमा हरेक वर्ष एसईईमा जिपिए A+ A ल्याउने भाइ बहिनीहरूलाई कदरपत्र र नगद पुरस्कार दिने प्रचलन छ। त्यसै अनुसार हामीले त्यो कार्यक्रम आज राखेका छौँ।
भाइ राहुल तामाङ, विकल भुजेल, बसन्ती तामाङ, सञ्चिका तामाङ र दीपक तामाङ भाइ बहिनीहरूलाई छिटोभन्दा छिटो म मञ्चमा आमन्त्रण गर्दछु।
खल्चे कुना पखरी छ जिम्रा बर हो छ जिम्रा बर। अनि च्याङबै जमे सैरी गदे जबज हो गदे जबज। खल्चे कुना पखरी छ जिम्रा बर हो छ जिम्रा बर। अनि च्याङबै जमे सैरी गदे जबज हो गदे जबज।
माने गङ्गे पाखारे छ जिम्रा बारा हो छ जिम्रा बारा। हना म्राङले थाङो गो है आस्याङ चाङबाइजा हो आस्याङ चाङबाइजा। माने गङ्गे पाखारे छ जिम्रा बारा हो छ जिम्रा बारा। हना म्राङले थाङो गो है आस्याङ चाङबाइजा हो आस्याङ चाङबाइजा।
हो जुगल गाउँकी हिमालकी रानी गोरीमा गोरी ओइ पेम्बी ढल्कीमा ढल्की माया तिम्रै मायामा पल्की। गोरीमा गोरी ओइ पेम्बी होइ गोरीमा गोरी ओइ पेम्बी होइ। लासमा सुन्छ कान तिम्रो बुच्चै लासमा सुन्छ कान तिम्रो बुच्चै। कुरामा नबुझ्ने म पनि उस्तै कुरामा नबुझ्ने म पनि उस्तै। एउटामा कुरा गरौँ कि क्या हो एउटामा कुरा गरौँ कि क्या हो। म तिम्रो भरमा परौँ कि क्या हो म तिम्रो भरमा परौँ कि क्या हो। जिम्बुको धुलो डालामा झैँ म बन्छु तिम्रो घरको ज्वाइँ। जिम्बुको धुलो डालामा झैँ म बन्छु तिम्रो घरको
शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन नेपाल रेडक्रस सोसाइटी नुवाकोट जिल्ला शाखाका सभापति सुरत बहादुर चित्रकारज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
नेपाल रेडक्रस सोसाइटी देउराली उपशाखा र श्री विन्दुकेशर माध्यमिक विद्यालय म्यागङ 5 टक्सार नुवाकोटको आतिथ्यमा सम्पन्न हुन गइरहेको 22औं नेपाल जुनियर तथा युवा रेडक्रस सर्कलको जिल्ला स्तरीय गोष्ठीमा सहभागी हुनुहुने विभिन्न विद्यालयका शिक्षक नायकज्यूहरू, जुनियर सर्कल रेडक्रस सर्कलका विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण अतिथिगणहरूमा मेरो व्यक्तिगत तर्फबाट तथा नेपाल रेडक्रस सोसाइटीको नुवाकोट जिल्ला शाखाको तर्फबाट हार्दिक स्वागत गर्दछु।
जुनियर तथा युवा रेडक्रसको स्थापना 2021 फाल्गुन 22 गते तदनुसार 5 मार्च 1965का दिन भएको हो भने केन्द्रीय जुनियर तथा युवा रेडक्रस समितिको बैठकबाट पहिलो पटक 56 साल असोज 18 गते राष्ट्रिय स्तरमा जुनियर तथा युवा रेडक्रसको नीति तर्जुमा गरी कार्यान्वयनमा आएको हो। जुनियर तथा युवा रेडक्रस नेपाल रेडक्रसको अभिन्न अङ्गको रूपमा रहेको छ। जुनियर तथा युवा रेडक्रस सर्कलमा आबद्ध भएका विद्यार्थी भाइ बहिनीहरू तथा युवाहरूलाई स्वयंसेवकको रूपमा मानवीय सेवामा परिचालन गराउन जुनियर तथा युवा रेडक्रसको मूल लक्ष्य हो। गत वर्ष सम्पन्न 21औँ जिल्ला स्तरीय जुनियर युवा रेडक्रस गोष्ठीको टुप्चे घोषणा पत्रले निर्दिष्ट गरेका बुँदाहरूलाई सफल कार्यान्वयन गर्नमा उत्कृष्ट योगदान पुर्याउनु हुने जिल्लाभरका जुनियर रेडक्रस सर्कलका संरक्षक शिक्षक नायक तथा विद्यार्थी भाइ बहिनीहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। मानवीय सेवाको महाअभियानमा पछिल्लो पुस्तालाई उत्प्रेरित गराउनका निमित्त यस गोष्ठीको कोसे ढुङ्गा साबित हुनेछ भन्ने विश्वास लिएको छु। नेपाल रेडक्रस सोसाइटी नुवाकोट जिल्ला शाखाले सञ्चालन गरेको विभिन्न मानवीय सेवाको गतिविधि तथा कार्यक्रमहरू मार्फत नेपाल जुनियर युवा रेडक्रस सर्कललाई सक्रिय सर्कलहरूको क्षमता वृद्धि गरी सर्कल विस्तारका लागि प्राथमिकता साथ अघि बढाइने प्रतिबद्धता समेत व्यक्त गर्दछु। रेडक्रसको सात आधारभूत सिद्धान्तमा आधारित भई यस दुई दिने जिल्ला स्तरीय जुनियर गोष्ठीको पूर्ण सफलताको कामना गर्दछु। यस गोष्ठीलाई सफल पार्न आफ्नो भूमिकामा रही सहयोग गर्नुहुने व्यक्ति तथा सङ्घ संस्थालाई धन्यवाद व्यक्त गर्दछु। मुख्य भूमिका रही कार्यक्रमलाई सफलताको पाल्नुहुने टक्सार विन्दुकेशर माध्यमिक विद्यालय र देउराली उपशाखालाई हार्दिक आभार प्रकट गर्दछु। साथै यहाँहरूको यो टक्सार बसाई सुखद एवं उपलब्धिमूलक रहोस्। अन्तमा जुन यो रेडक्रसको स्थापनाको विषयमा पनि हाम्रो नुवाकोटमा 2020 सालमा स्थापना भएको हो र त्यसको ठिक 14 वर्षपछि हाम्रो नुवाकोट जिल्लामा 2034 साल भाद्र 18 गते स्थापना भएको हो। 34 सालबाट पहिलो 34देखि 38सम्म संस्थापक अध्यक्ष चन्द्रबहादुर श्रेष्ठको संयुक्त रूपमा रेडक्रसको सुरुवात भएको हो। उहाँ अहिले स्वर्गीय हुनु भइसक्यो र 38देखि निरन्तर रूपमा म पनि यस संस्थामा सदस्य 2 पटक, 5 पटक उपाध्यक्ष र 70देखि अहिलेसम्म 2 टर्म म सभापति रूपमा कार्यरत छु। जुन कुरा पोहोर संयोगवश टुप्चे जुनियरमा आउन अनुकूल मिलेको थिएन, साथीहरू अरू अरू आउनुभयो, त्यहाँ जम्मा 32वटा स्कुलमा सहभागी। जुन हाम्रो नुवाकोट रेडक्रसमा 113वटा जुरेसको दर्ता छ, त्यसमा हुँदाहुँदा परार चौगडामा 55वटा स्कुलका सहभागी हुनुहुन्थ्यो। पोहोर 32जना मात्र हुनुभयो। त्यहाँ एउटा विशेष कारण थियो, त्यहाँ टुप्चेमा पटक पटक कहिले हेड सरको छोराको डेट हुने टाइम राखिसकेपछि कहिले के हुने कहिले के हुने भएर त्यो अलिकति ऊ गडबड भएर त्यस्तो हुनुका हो। अहिले यहाँ नसोचेको जुन मैले सोचिरहेको थिएँ यो विन्दुकेशर त्यो एउटा छेउमा खोजमा भए स्कुल के सहभागी होलान्, कति होलान्, कति 20-30 स्कुल होलान् भनेको यहाँ अहिलेसम्मको रेकर्ड तोड लाग्छ सर। फेरि किनभने यहाँ प्रचार प्रसार राम्रो छ। यहाँको शिक्षक नायक जुन अब टिका सर हुनुहुन्छ उहाँ एकदम सक्रिय हुनुहुन्छ। यहाँका शिक्षक साथीहरू सबै सक्रिय हुनुहुन्छ, प्राचार्यज्यू एकदम सक्रिय हुनुहुन्छ। यही सक्रियताको कारणले धेरै साथीहरू सामरीको एउटा विन्दुकेशर मावि हेर्नको लागि पनि कति साथीहरू पाल्नु भएको छ। राम्रोसँग गोष्ठीको ऊ गरेर जानुहोस्, राम्रोसँग सञ्चालन गर्नुहोस्। जब रेडक्रस जुनियर रेडक्रसको गोष्ठी एक एक वर्षमा हुन्छ, एक वर्ष मन लाग्यो गयो, मन लागेन नगयो, के हो जुरेछ के को भन्ने कुरा साथीहरूले सोधिदिनु भएन। यस्तो भयो भने जुनियर रेडक्रस चल्दैन।
सबै मिलेर चलाउने हो सबै कुरा। फेरि अहिले यहाँ जुन अहिले हाम्रो जुनियर उपनिर्देशक सरले पनि भनिसक्नुभयो, तपाईँहरू यहाँ आएको यस्तो गर्नुपर्ने छ उस्तो गर्नुपर्ने छ भएर यो गर्छु भने साथीहरू नै नआत्तिनु होला, केही गर्नु पर्दैन। चाहिने अलिकति मसलना खर्च टाकटुक हामी रेड क्रसले सहयोग गर्छौँ, तपाईँहरू बोलाउनुहोस् सब साथीहरूलाई, सब विद्यार्थी भाइ बहिनी आफू आफू साथी बसेर घरबाट एक एक माना चामल उठा भनेर नि एक दिन एक साग दुई साग खुवाउन आरामसँग सक्नुहुन्छ। त्यसकारण सकिया गर्ने हो, यहाँ जे सक्नुभयो त्यो गर्नुभएको छ, यहाँको लागि त असाध्यै राम्रो गर्नुभएको छ, यस्तै गर्नुपर्दो रहेछ भनेर तपाईँहरू कोही पनि नडराउनु होला। यो स्कुलको अवस्था चाहिँ मैले अहिले आएर हेरेँ, जो पेपरमा म देख्थेँ पहिला रिजल्टमा पनि ए विन्दुकेशर माध्यमिकमा यति पर्सेन्ट आयो उति पर्सेन्ट आयो भनेर सुनिरहेकै हो। त्यसमा पनि हाम्रो टिका सर निकै सक्रिय हुनुभएकोले हामीले दुई तिन ठाउँमा रेड क्रसको जुनियर कार्यक्रममा सहभागी गर्न पनि पठायौँ। उहाँको क्रियाकलाप हेरेर अहिले हामीले उहाँलाई उत्कृष्ट शिक्षक नायक भनेर प्रमाणपत्र दिने अथवा थोरै रकमले पुरस्कृत गर्ने एउटा कार्यक्रम बनाएका छौँ। आजै मात्र मैले उहाँलाई चिठी दिएको छु। त्यसकारण एवंले सबैले त्यो भावना जगाएर गर्नुभयो भने सबै ठाउँमा सक्रिय पारेर काम गर्न सकिन्छ। नआत्तिनुहोस्।
अब म फेरि यहाँहरूलाई के जानकारी गरौँ भने हामीसँग कार्यक्रमको हामी अन्त्य अन्त्यतिर नै पुगिसकेका छौँ र महत्त्वपूर्ण भनाइहरू हामीसँग अझै सुन्न बाँकी छ। त्यसैले केही समय धैर्य धारण गरेर बसिदिन हुन पनि म हार्दिक अनुरोध गर्दछु। र हाम्रा गीतहरू पनि थुप्रै बाँकी छन्, बहिनीहरूले भाइहरूले देखाउँदैछन्। र म बहिनीलाई अब पेमा तामाङ बहिनीलाई तयारी अवस्थामा रहन हार्दिक अनुरोध गर्दछु। हामीसँग यहाँ एउटा सूचना आएको छ, Nepal Red Cross Society Nuwakot district chapter Facebook page भनेर नेपाल रेडक्रस सोसाइटीले खोलेको छ, जहाँ www.nrcs.org भनेर हामीले खोल्यौँ भने त्यसबाट नेपाल रेडक्रस सोसाइटीको बारेमा धेरै जानकारी पाउनेछौँ।
नाचु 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 लाग्यो मलाई ए झरेको तालैमा गाउँ गाउँ लाग्यो मलाई ए
यहाँहरूलाई जानकारी गराइसकेको छु। हामी करिब करिब अन्ततिर आइसकेका छौँ। अब म शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन यसै म्यागङ गाउँपालिकाका उपप्रमुख शान्ति लामा गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नुवाकोट जिल्लामा 12वटा स्थानीय तह रहिरहँदा हाम्रो यो म्यागङ गाउँपालिकामा यो कार्यक्रम हुने अवसर जुटेको छ। एकदमै हामी सौभाग्य छौँ। म एकदमै खुसी छु यसको लागि। यो कार्यक्रमको औचित्य र उद्देश्यको विषयमा पूर्ववक्ता रेडक्रस कर्मी भन्छु म सबैलाई, यस कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्णलाई यहाँहरूले धेरै कुराहरू गरिसक्नुभयो। मलाई त लाग्छ विगतका वर्षहरूमा यो गोष्ठीले, यस्तै गोष्ठीले अन्त गरेका कामहरूको समीक्षा र आगामी वर्षहरूमा हामी कसरी जाने भन्ने कुरासहित मानवीय सेवामा तल्लीन रहँदाखेरि हामीले रेडक्रस कर्मीले गरिआएका कार्यहरूको भूमिकाहरूको बारेमा समीक्षा हुन्छ जस्तो लाग्छ। साथै यहाँ आयोजकको सूचना अनुसार, आयोजकबाट पाएको सूचना अनुसार 37वटा विद्यालयहरू यहाँ सहभागी भएको छ। 37जना शिक्षक नायकहरू हुनुभएको छ। यहाँ चाहिँ कता कता शिक्षक साथीहरूलाई चाहिँ, लेडिज साथीहरूलाई चाहिँ नायिका भन्न आएको छ। नायिका पक्कै होइन, दुइटै नायक हो, किनभने नायक र नायिकाको भूमिकामा छैन, सेम भूमिकामा यहाँहरू यहाँ उपस्थित हुनुभएको छ। त्यसैले सबै नायक भन्न चाहन्छु म चाहिँ। 37वटा शिक्षक साथीहरू हुनुहुन्छ र 37 दुना हामी चाहिँ 74जना छिमेकी हाम्रो जिल्लाभित्रका विद्यार्थी भाइ बहिनीहरू छौँ। यहाँको औचित्य र उद्देश्य भनेको हामीले, मलाई चाहिँ लाग्छ यहाँको आयोजक टिमका, आयोजक विद्यालयबाट अन्धबाट आएका अरू विद्यालयबाट सहभागी भएका विद्यार्थी भाइ बहिनीहरूलाई एक अर्कामा परिचित गराउने, भावनात्मक रूपमा एकअर्कामा सम्बन्ध बढाउने। हामी 2 दिन कोही त हिजैबाट यहाँ सहभागी भएकोलाई हिजैदेखि बस्दै आएको र आज बेलुका पक्कै बसिन्छ। भोलि आयोजकको यो मैले सूचना पाएअनुसार भोलि 1-2 बजे यहाँबाट हिँड्ने जुन कार्यक्रम छ, लगभग 24-25 घन्टा यहाँहरू यहाँ रहँदाखेरि एकले अर्कालाई परिचित हुने, भावनात्मक सम्बन्ध राख्ने र भोलि यो कार्यक्रम सकिसकेपछि कुनै ठाउँमा अर्को ठाउँमा भेट्दाखेरि पनि यो मेरो साथी हो भन्ने हिसाबले भावनात्मक सम्बन्ध राखेर त्यो वातावरण बनाउनु होला भन्ने पनि म आग्रह गर्न चाहन्छु। र यो कार्यक्रममा म आफै गाउँपालिकाको उपाध्यक्ष भएको नाताले अरू विद्यालयबाट यो कार्यक्रमलाई सफल बनाउनका लागि धेरैभन्दा धेरै सहभागी यहाँ हुनुभएको छ। आयोजक स्कुल विद्यालय सहित विशेष गरी म टिका सर र यहाँका विद्यालय व्यवस्थापन समिति सहित यहाँ उपस्थित कार्यक्रमलाई सफल बनाउन उपस्थित हुनुभएका सम्पूर्ण विद्यालयलाई म स्वागत पनि गर्न चाहे। र गाउँपालिकाको तर्फबाट जुन हामीले आर्थिक रूपमा अहिले 1,50,000 आर्थिक सपोर्ट गरेका छौँ। मैले त भन्ने गरेको थियो, हाम्रो टिमले, गाउँपालिकाको टिमले यो कार्यक्रमलाई व्यवस्थापन गर्नको लागि, कार्यक्रमलाई सफल बनाउनका लागि आर्थिक रूपले कुनै पनि हिसाबले कन्जुसाइ नगर्नुहोला, हामी तपाईँको साथमा छौँ भन्ने कुरा हामीले पहिला पनि भनेको हौँ। र अहिले पनि हाम्रा आदरणीय दाजु गाउँपालिकाको अध्यक्षज्यू र म र हाम्रा वडा अध्यक्षज्यूहरू पनि यहाँले देखिहाल्नुभयो, हामी रेडक्रससँग एकदमै नजिक, रेडक्रससँग एकदमै सम्बद्ध र म पनि आफै रेडक्रसको आजीवन सदस्य हुँ। यहाँका पदाधिकारीहरू पछाडि बसिरहनुभएका सबै साथीहरू मित्रहरू म एकदमै परिचित छु। त्यसैले अझै पनि नपुग त्यस्तो केही छ भने 1,50,000 मात्र होइन, हामी अझै पनि सहयोग गर्न तत्पर रहने कुरा चाहिँ उहाँले वचन दिनुभएको छ र यहाँहरूसँग म यो कुरा फेरि पनि जाहेर गर्न चाहे भन्दै धेरै कुरा नराखिकन पुनः यो कार्यक्रममा सफल बनाउनका लागि उपस्थित हुनुभएका सम्पूर्ण विद्यालयलाई पुनः स्वागत गर्दै कार्यक्रम सफल बनाइदिनु भएकोमा धन्यवाद व्यक्त गर्दै मेरो यो छोटो भनाइ टुङ्ग्याउनुभन्दा अगाडि आयोजक टिमले जुन विशेष अतिथिको यो आसन दिनुभएको छ यहाँलाई धेरै धेरै धन्यवाद दिँदै मेरो यो छोटो भनाइ यहीँ टुङ्ग्याए। हस्त नमस्कार, जय रेडक्रस।
हजुर, हामीलाई मैले अघि पनि उद्घोष गरिसकेको छु, यहाँ विभिन्न सङ्घ संस्थाबाट विभिन्न व्यक्तिहरूबाट हामीलाई सहयोग प्राप्त भइरहेको छ र हामीले त्यसको लागि कदर पत्र दिने व्यवस्था गरेका थियौँ र यहाँ हामी गाउँपालिका कार्यालयलाई कदर पत्र प्रदान गर्न गइरहेका छौँ र यसमा यस्तो लेखिएको छ, म यो बेहोरा पढेर सुनाउँछु। मानवता, निष्पक्षता, तटस्थता, स्वाधीनता, स्वयंसेवा, एकता, विश्वव्यापकता, नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा नुवाकोट कदर पत्र। श्री गाउँपालिकाको कार्यालयज्यू, म्यागङ गाउँपालिका नुवाकोट। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा नुवाकोटको आयोजनामा र जुनियर रेडक्रस सर्कल श्री विन्दुकेशर माध्यमिक विद्यालय म्यागङ 5 सामरी टक्सार नुवाकोट एवं नेपाल रेडक्रस सोसाइटी देउराली उपशाखा नुवाकोटको आतिथ्यमा मिति 2075 मङ्सिर 14 र 15 गते सञ्चालित 22औं नुवाकोट जिल्ला स्तरीय जुनियर युवा रेडक्रस गोष्ठीलाई भव्य रूपमा सुसम्पन्न गर्न उल्लेखनीय सहयोग गर्नुभएकोमा उच्च मूल्याङ्कन गर्दै सधन्यवाद सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। तल लेखिएको छ, श्री ताराप्रसाद श्रेष्ठ संरक्षक, नेपाल जुनियर युवा रेडक्रस सर्कल, श्री विन्दुकेशर माध्यमिक विद्यालय म्यागङ 5 टक्सार नुवाकोट। श्री केशव सुवेदी जिल्ला सदस्य एवं संयोजक जुनियर युवा समिति नेपाल रेडक्रस सोसाइटी नुवाकोट जिल्ला शाखा, श्री हरि श्रेष्ठ मन्त्री नेपाल रेडक्रस सोसाइटी नुवाकोट जिल्ला शाखा, श्री सुरत बहादुर चित्रकार सभापति नेपाल रेडक्रस सोसाइटी नुवाकोट जिल्ला शाखा, श्री आशा तामाङ प्रमुख अतिथि गाउँपालिका अध्यक्ष म्यागङ गाउँपालिका नुवाकोट।
DJ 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 on me.
प्रस्तुत गर्न गइरहेको छु।
कहिले वारी कहिले पारी काली गण्डकीको तिर, छम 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 नाचे एउटी उसको मनमा छैन पिर। कहिले वारी कहिले पारी काली गण्डकीको तिर, छम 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 नाचे एउटी उसको मनमा छैन पिर। गाइदेऊ न छहरा हो वैशालो भाकाले, हेरिदेऊ न पहरा हो फुलै फुलको आँखाले, काली गण्डकीको तिर। कहिले वारी कहिले पारी काली गण्डकीको तिर, छम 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 नाचे एउटी उसको मनमा छैन पिर। खोलासँगै बचे कहिले, झरनासँगै झल्छे कहिले, फुलको थुङ्गा थुङ्गामा बास्न भई सल्छे कहिले। खोलासँगै बचे कहिले, झरनासँगै झल्छे कहिले, फुलको थुङ्गा थुङ्गामा बास्न भई सल्छे कहिले। गाइदेऊ न छहरा हो वैशालो भाकाले, हेरिदेऊ न पहरा हो फुलै फुलको आँखाले, काली गण्डकीको तिर। कहिले वारी कहिले पारी काली गण्डकीको तिर, छम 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 नाचे एउटी उसको मनमा छैन पिर। कहिले वारी कहिले पारी काली गण्डकीको तिर, छम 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 नाचे एउटी उसको मनमा छैन पिर। रात उसलाई रात छैन, दिन केवल दिन होइन, उसले हाँसे जस्तो राम्रो छुल्के घाम पनि छैन। रात उसलाई रात छैन, दिन केवल दिन होइन, उसले हाँसे जस्तो राम्रो छुल्के घाम पनि छैन। गाइदेऊ न छहरा हो वैशालो भाकाले, हेरिदेऊ न पहरा हो फुलै फुलको आँखाले, काली गण्डकीको तिर। कहिले वारी कहिले पारी काली गण्डकीको तिर, छम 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 नाचे एउटी उसको मनमा छैन पिर। कहिले वारी कहिले पारी काली गण्डकीको तिर, छम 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 नाचे एउटी उसको मनमा छैन पिर। गाइदेऊ न छहरा हो वैशालो भाकाले, हेरिदेऊ न पहरा हो फुलै फुलको आँखाले, काली गण्डकीको तिर। कहिले वारी कहिले पारी काली गण्डकीको तिर, छम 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 नाचे एउटी उसको मनमा छैन पिर। ला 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 ला।
आजको यस उद्घाटन समारोहको उद्घाटन मन्तव्य व्यक्त गरिदिन हुन म आजका यस कार्यक्रमका प्रमुख अतिथि एवं म्यागङ गाउँपालिकाका प्रमुख आशा तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धेरै कुराहरू आइसकेको छ, तर पनि मैले अहिले यही मञ्चबाट भन्नुपर्दाखेरि आजको दिन हामी सबैको लागि एउटा खुसी र उमङ्गको दिन भएको छ। किनभने जुन यो अघि नै हाम्रो नुवाकोट जिल्लाको 12वटा स्थानीय तहभित्र आज म्यागङ गाउँपालिकाको बिन्दुकेशरको प्राङ्गणमा आज यसरी हामी विश्व रेड क्रसको कुरा गर्दै गर्दा हामी आभारी छु, भाग्यमानी छु। र म के पनि भन्न चाहन्छु भने हामी म्यागङ गाउँपालिकाका सम्पूर्ण जनसमुदायहरू भाग्यमानी छ जस्तो मैले विश्वास गरेको छु। किनभने जुन कुराहरू आज हामी जननिर्वाचन हुँदै गर्दा र हाम्रो कार्यकालभित्र म्यागङ गाउँपालिकाभित्र यसरी जुन महत्त्वपूर्ण कार्यक्रमहरू हुँदै गर्दा मलाई लाग्छ सम्पूर्ण म्यागङवासी र हामी आभारी, हामी भाग्यमानी छु भन्ने भएर लागेको छु। र त्यसैले म धेरै कुराहरू यहाँ रेड क्रसको विषयमा धेरै नामहरू आयो र 192 देशहरूको नाम आयो र 7वटा हाम्रो बुद्धहरूको कुरो पनि आयो। र म के पनि भन्न चाहन्छु भने अब हामी नाम मात्रै लिएर हुँदैन, कामतिर लाग्न पर्छ भन्ने मेरो यहाँहरूलाई आग्रह हो। किनभने रेड क्रसले 192 देशहरूबाट हामीले काम गर्ने, रेड क्रसबाट काम गरेको कामको मूल्याङ्कन गर्ने हो भनेदेखि जहाँसम्म लाग्छ अरबौँ खरब कामहरू भएको छ। र त्यसैले म के पनि भन्न चाहन्छु भने जुन हामीले यो 72 सालको भूकम्पमा, मलाई याद छ, 72 सालको भूकम्पमा रेड क्रसबाट हामी त्यतिखेर हामी सामरीवासी भन्नै पर्दा त्यतिखेर म एउटा कुनै पार्टीको एउटा कार्यकर्ता थियो र कुनै पार्टीको संलग्न थियो। त्यतिखेर हामी सामरी भन्ज्याङमा हाम्रो ग्राम सेवाको प्राङ्गणमा जुन 72 सालको भूकम्पको बेला रेड क्रसबाट भन्नै पर्दा हाम्रो अहिले सिद्ध बहिनी यहाँ हुनुहुन्छ, उहाँहरूको टिम आएर हामीलाई त्यतिखेर तपाईँको सामरीवासीको मानसिक क्षति, आफ्नो घर नभएको बेलामा के खाउँ के लाउँ भन्ने अवस्थामा रेड क्रसबाट धेरै धेरै चामलहरू, तेल, दालहरू उपलब्ध भएको छ। र त्यसैले म यही मञ्चबाट जुन रेड क्रस जिल्ला रेड क्रसलाई चाहिँ म मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो म्यागङको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनकि म यो ठाउँमा पुर्याउने वातावरण उहाँहरूको पनि हात छ भन्ने कुरा मैले प्रमाणित गर्न चाहेँ। र त्यसैले म धेरै नबोलिकन यहाँहरूलाई अहिले हतार पनि छ र अघि धेरै कुराहरू आइसक्यो, तर यहाँ जातको कुरा आएको छ, धर्मको कुरा आएको छ, यहाँ शिक्षित अशिक्षितको कुराहरू आएको छ। र म के आग्रह गर्न चाहन्छु भने रेड क्रस जुन युवा रेड क्रसका साथीहरूलाई अब हिजो तपाईँको द्वन्द्वकालको कुरा गरौँ, 62 63को कुरा गरौँ, चाहे 7 सालको कुरा गरौँ, चाहे 36 सालको कुरा गरौँ, अब हामी के आग्रह गर्न चाहन्छौँ भने यहाँहरूलाई तपाईँहरूको साथ चाहिन्छ। यहाँ कुनै पनि हालतमा हामी एउटा स्थानीय सरकार तपाईँहरूको सामु छ। त्यसैले म यहाँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु, तपाईँहरू साथ दिनुहोस्। कुनै पनि जातिको, कुनै पनि धर्मको, कुनै पनि युद्ध अब हुने छैन। यो युद्ध अब कसैले गर्नु खोज्यो भने त्यसको प्रतिकार गर्न तपाईँ हामी एक हुनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र म्यागङ गाउँपालिका जहिले पनि तपाईँहरूको हातमा हात, काँधमा काँध तपाईँहरूसँग सामु छ भन्ने कुरो म यहाँहरूलाई प्रतिबद्ध भनी जाउन चाहन्छु। किनभने अहिलेको जमानामा, 21औँ शताब्दीको जमानामा, कम्प्युटरको जमानामा अब जातको कुरा गरेर, धर्मको कुरा गरेर अब हामी परिवर्तन हुन सक्दैन। किनभने म यहाँहरूलाई भन्न चाहन्छु, अब जातको कुरा गर्दै गर्दा, जनजातिको कुरा गर्दै गर्दा कुनै क्षेत्री बाहुनहरू जनजातिभन्दा पनि अशिक्षित गरिब पनि गरिब पनि हुन सक्छ। र त्यसैले अब म्यागङ गाउँपालिकाको हाम्रो टिमले कुन यो जात यो धर्मभन्दा पनि यो ठाउँको गरिब जनताहरूको सही मूल्याङ्कन गरेर हामी सबैसँग दुई पैसा हुने र गरिबलाई पनि धनी सम्मान बनाउने अब म्यागङ गाउँपालिका लाग्नेछ भन्ने यहाँहरूसँग हामी विश्वास पनि दिलाउन चाहन्छु। किनभने एउटा कुरा तपाईँहरूलाई थाहा छ, कोही खाइरहने कोही खानै पाएन भनेदेखि त्यो पारदर्शी हुँदैन र त्यसले कहिले पनि जनताको मनोबललाई हामीले सम्मान व्यवहार दिन सक्दैन। र त्यसैले अब हामी जातको कुरा गर्ने, धर्मको कुरा गर्ने र अशिक्षित शिक्षितको कुरा गर्ने होइन। हामी एउटा म्यागङ गाउँपालिकाको हामी स्थानीय सरकारको टिम छ र हाम्रो जनप्रतिनिधि साथीहरू छ र हाम्रो जनताहरू हुनुहुन्छ। र त्यसैले तपाईँहरूलाई दुःख पर्दा हामी छौँ र हामीलाई दुःख पर्दा तपाईँहरू हुनुहुन्छ भन्ने म विश्वास चाहन्छु। र त्यसैले म धेरै नबोलिकन यहाँहरूको माझमा जुन आज हामी यो उद्घाटन गर्दै क्रममा, उद्घाटन हुने क्रममा म के भन्न चाहन्छु भने अघि पनि धेरै कुराहरू आयो। अब अहिलेको दिनमा, अहिलेको अवस्थामा यो आजको उद्घाटनले हामी के चाहन्छौँ भने अब एउटा राम्रो कुरा होइन, दुईटा राम्रो कुरा ल्याउनुपर्छ तपाईँहरूले, तपाईँहरूको 15-17ले, किनकि म्यागङ गाउँपालिकाले पनि एउटा ठाउँ राख्दिन। यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँ शिक्षकवर्गलाई आग्रह गर्न चाहन्छु, विद्यार्थीवर्गलाई आग्रह गर्न चाहन्छु, रेड क्रसका सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु। किनभने तपाईँ हामी नाङ र मासुको सम्बन्ध भएर तपाईँहरूलाई दुःख पर्दा साथ दिनु सक्यो र तपाईँहरूले हामीलाई साथ दिनुभयो भने मात्रै हामी यो म्यागङ गाउँपालिका समृद्धि म्यागङ र सुखी म्यागङ हुन्छ। होइन भने भाषण मात्रै गरेर मेघाङको जनतालाई भाषण होइन अब रासन चाहिन्छ भन्ने मेरो मान्यता हो। र त्यसैले म जहिले पनि यहाँहरूसँग, जहिले पनि यहाँहरूको सामु, चाहे आधा रातमा होस् चाहे 12 बजे होस्, म तपाईँहरूसँग जहिले पनि सहकार्य र तपाईँहरूले लागेको काम हाम्रो टिमले म्यागङ गाउँपालिकाको सिङ्गो वडा सिङ्गो गाउँपालिका गर्नेछु भन्ने यहाँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। किनभने हिजो चुनावको दिनमा धेरै ठाउँमा हामी पुगेका थियौँ र धेरै जनताले भन्नुभएको थियो हामीलाई, अब भोट माग्न मान्छे आउँछ अनि चुनाव जितेपछि गाउँमा कहिले आउँदैन भन्ने कुराहरू मलाई याद छ। र त्यसैले म तपाईँहरूको त्यो जुन मर्मलाई दुःखलाई कहिले पनि मर्न दिन्न भन्ने कुरा म तपाईँहरूको सामु प्रतिबद्ध जनाउन चाहन्छु। म्यागङ गाउँपालिकाको सिङ्गो जनप्रतिनिधिको हैसियतले म तपाईँहरूसँग प्रतिबद्ध जनाउन चाहन्छु। मैले भन्नै पर्दा हामी जननिर्वाचित भइसकेपछि यहाँ बिन्दुकेश्वरमा हामी धेरैचोटि आयो र धेरै कुराहरू हामीले गर्यो। र म अहिले पनि के भन्न चाहन्छु भने बिन्दुकेश्वर अहिले एउटा भाग्यमानी स्कुल जस्तो लाग्छ। अस्ति मात्रै हामी कुनै ठाउँ भ्रमण जाने अपकलनको कुरा गर्दै गर्दा हामी त्यतिखेर यहाँका 46 जना 11 र 12 का पढ्ने भाइ बहिनीहरूसँग हामी दार्जिलिङ, सिक्किम र नेपालका धेरै भूगोलहरू हामीले घुम्यौँ र मलाई गर्व लाग्छ। म यो कहिले पनि बिर्सिन चाहन्न। यी कुरालाई मैले जुन तपाईँहरूको साथमा गएर सकेसम्म मेरो सहयोगबाट सकेसम्म घाँस बाँस र कुनै तपाईँको अपलनको कुरामा तपाईँहरूलाई मैले साथ दिने कुरामा कमी कमजोरी भयो होला, यसमा म एउटा तपाईँहरूसँग अहिले क्षमा पनि गर्न चाहन्छु। र एउटा मलाई जहिले पनि जिन्दगीमा नबिर्सिने याद त्यो जुन हाम्रो भ्रमणले मलाई दिलाएको छ। र यस्तै गरी भोलिको दिनहरूमा यस्तै हाम्रो भाइ बहिनीहरूसँग र शिक्षक शिक्षिका साथीहरूसँग हामी गाउँपालिकाको टिम, हाम्रो वडा अध्यक्षज्यूहरू, जननिर्वाचित साथीहरू यस्तै भ्रमणहरूमा जाने म विश्वास पनि दिलाउन चाहन्छु। किनभने हामी सकेसम्म समृद्धि सुखी भन्दै गर्दाखेरि हामी भन्नु पर्दाखेरि सिक्किम जाँदा हामीले के पायौँ त? हामीले त्यहाँको ठुलो ठुलो दरबार महलहरू देख्यौँ, त्यहाँको सिस्टमहरू देख्यौँ, त्यहाँको तपाईँको अरू हामीले के देखेन। त्यसको विषयमा म के पनि भन्न चाहन्छु भने यहाँहरूलाई हामी म्यागङ गाउँपालिका पर्यटनको हिसाबमा तपाईँ हामी एकजुट भएर र तपाईँहरूले साथ दिनुभयो भने सिक्किम होइन महासिक्किम हुन्छ भन्ने यहाँहरूलाई उद्घोष गर्न चाहन्छु। किनभने हाम्रो सिस्टमको कारणले तपाईँ हामी तल परिरहेको अवस्था छ। यहाँ त तपाईँको कुनै दुई पैसा कर लगायो भने अब गाउँपालिका अध्यक्ष उपाध्यक्षले चाहिँ अब खानालाई कर उठायो भन्छ। हामी त्यहाँ जाँदाखेरि तपाईँको एउटा ट्याक्सीमा 4 जना, यहाँबाट तपाईँको भरङबुरुङको 20 रुपियाँ, भरङबुरुङबाट थर्कु भन्ज्याङको 20 रुपियाँ, किनकि हामी 4 जनामा हेर्दाखेरि 5 रुपियाँ हो, त्यहाँको हामी चाहिँ एकजनाको 5 रुपियाँको सङ्कलनले त्यहाँको राज्यको ढुकुटीहरू भरेको छ र त्यहाँको जनताहरू सुखी समृद्धि भएको छ। र त्यसैले म जहिले पनि यहाँहरूको साथ चाहिन्छ, तपाईँहरूले पक्कै पनि साथ दिनुभयो भनेदेखि हामी यो म्यागङ गाउँपालिका पक्कै पनि तपाईँ हामीले सोचेको कल्पना गरेको सुखी म्यागङ समृद्धि म्यागङ हुन्छ भन्ने कुरा म तपाईँहरूको उद्घोष गर्न चाहन्छु। र अर्को कुरो जुन भन्नै पर्दा अहिले हाम्रो प्रदेश सरकार अन्तर्गत म्यागङ गाउँपालिका नुवाकोट जिल्लाको म्यागङ गाउँपालिकाभित्र अघि पनि एकजना साथीले भन्नुभयो, हाम्रो 3 नम्बर प्रदेशको हाम्रो 13वटा जिल्लामध्ये हामी म्यागङ गाउँपालिकाको बिन्दु केशरले पनि एउटा स्टाफ नर्सको हामीलाई उहाँहरूले जुन दिनुभएको छ प्रदेश सरकारबाट। यो किन भन्दाखेरि अब स्कुलमा पनि स्वास्थ्य हिसाबमा हामी स्वच्छ हुनुपर्छ, स्वास्थ्य हुनुपर्छ भन्ने हिसाबले, किनकि त्यही ढङ्गले म भन्नुपर्दाखेरि बिन्दुकेशर अब हिजोको बिन्दुकेशरको नाम लिँदै गर्दा अब भोलिको बिन्दुकेशर हो, अझ यो नुवाकोट जिल्ला मात्रै नभएर यो सिङ्गो नेपालमा एउटा नाम आउनुपर्छ भन्ने म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। र हामी जनप्रतिनिधिको हैसियतले यो स्कुललाई के गर्नुपर्छ, कुन ठाउँमा तपाईँहरूलाई साथ दिनुपर्छ, हामी जहिले पनि हामी तपाईँहरूको साथमा छ भन्ने कुरा यहाँ विश्वास पनि दिलाउन चाहन्छु। त्यति भन्दै अहिले समयको अभाव पनि छ, समय पनि अब रात पर्न लागेको छ र त्यसैले जुन तपाईँहरूसँग यसरी आज हामी धेरै ठाउँको शिक्षक विद्यार्थी साथीहरूसँग र विशेष गरी हाम्रो छिमेकी जिल्लाबाट आउनुभएको मामासँग र हामी रेड क्रसका हाम्रो दाजुहरूसँग आज यसरी जुन भेट गर्ने मौका दिनुभएकोमा म यो जुन आयोजक रेड क्रस आयोजकलाई मुरी मुरी धन्यवाद दिँदै, अघि पनि बहिनीबाट धेरै कुरा आयो, जुन गाउँपालिकाले तपाईँहरूले सोचेको होला त्यो त गाउँपालिकाको खल्तीको पैसा भन्ने कुरो पनि तपाईँहरूले सोच्यो होला, त्यो होइन, तपाईँहरूको कर, तपाईँहरूको दुःख गरेको पसिनाको धारा हो मात्रै, तपाईँहरूको पैसा हो, बाँड्ने ठाउँमा हामी छ मात्रै। त्यो जुन बेला तपाईँहरूले मत दिनुभएको थियो, तपाईँहरूको अमूल्य मतको यो तपाईँहरूको फल हो। र त्यसैले जुन 1.5 लाख मात्र होइन, यदि तपाईँहरूले कुनै पनि कन्जुसी नगरिकन यहाँको म्यानेजमेन्ट राम्रो बनाउनुहोस्। यदि 1.5 लाखले पुगेन भने हामी फेरि गाउँपालिकाको टिम सल्लाह गरेर 2 लाख पनि पुग्न सक्छ भन्ने म उद्घोष गर्न चाहन्छु। किनभने त्यो पैसा भनेको तपाईँहरूको पसिनाको धारा हो, तपाईँहरूको करको पैसा हो, हामी मात्रै बाँड्न गएको हो होइन भने त्यस कारणबाट हाम्रो बाउको सम्पत्ति होइन। र त्यसैले जहिले पनि हामी म्यागङ गाउँपालिकाको स्थानीय सरकार तपाईँ जनताहरूको हुलाकीको काम गर्छौँ, तपाईँहरूको हामीले सकेको भारी बोक्छौँ, नसक्ने भारी चाहिँ प्रदेश र केन्द्रीय सरकारमा बोक्ने चाहिँ हामी प्रतिबद्ध जनाउँदै तपाईँहरूले सोचेको आकाङ्क्षा गरेको र तपाईँहरूको मतलाई कदर गर्दै तपाईँहरूको भारी सही गन्तव्यमा पुर्याउने यहाँ प्रतिबद्ध गर्दै अन्तमा पुनः मलाई आज प्रमुख अतिथिको हैसियत बनाउनु भयो। यहाँका जुन परिवारलाई मुरी मुरी धन्यवाद दिँदै म बिदा हुन्छु। जय विन्दुकेशर, जय रेडक्रस, जय म्यागङ।
आजको यस उद्घाटन सत्रको समापन गरिदिन हुन म आजका सभापति एवं संरक्षक ताराप्रसाद श्रेष्ठलाई हार्दिक अनुरोध गर्दै म पनि कार्यक्रम सञ्चालकको तर्फबाट फेरि रात्रि सेवा र भोलि बिहानको सत्रहरूमा यहाँहरूमाझ बस्ने बाचा गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
22औं जुनियर रेडक्रस गोष्ठीका प्रमुख अतिथि तथा म्यागङ गाउँपालिकाका प्रमुख आशा तामाङज्यू, यस समारोहका विशेष अतिथि तथा म्यागङ गाउँपालिकाका उपप्रमुख शान्ति लामा गुरुङज्यू, त्यस्तै जिल्ला रेडक्रस शाखा नुवाकोटका सभापति सुरज बहादुर चित्रकारज्यू, त्यस्तै रसुवा जिल्ला रेडक्रस शाखाका सभापति बाबुलाल तामाङज्यू, अन्य ड्यासमा आसीन अन्य अतिथिगण, प्यारा भाइ बहिनीहरू, यो कार्यक्रममा सहभागी हुन आउनुभएका शिक्षक नायकहरू र विद्यार्थी सहभागीहरू र अन्य सबै सम्पूर्णमा यस विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई नमस्कार भन्न चाहन्छु। सम्बोधनको क्रममा केही गल्ती भएको भए माफी चाहन्छु। र यस नुवाकोट जिल्लाको सुदूरपश्चिममा रहेको यस श्री विन्दुकेशर माविलाई 22औं रेडक्रसको जिल्ला गोष्ठी सञ्चालन गर्न जुन अवसर दिनुभयो त्यसको लागि जिल्ला शाखा नुवाकोट र त्यो 21औं जुनियर रेडक्रसको समारोह सभालाई धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रम गर्दा केही कमी कमजोरी भएको होलान्, त्यसलाई अन्यथा नलिदिनु हुन अनुरोध गर्दछु। यति टाढा टाढाबाट जुन उत्साहका साथ शिक्षक नायक विद्यार्थी भाइ बहिनीहरू आउनुभयो त्यसमा हामी धेरै हर्षित भएका छौँ। र हामीलाई जुन दाताहरू विशेष गरी गाउँपालिका म्यागङ गाउँपालिकाबाट जुन हामीलाई उत्साहपूर्वक सहयोग भएको छ, यो सहयोग हामी कहिले पनि बिर्सिने छैनौँ। विशेष गरी जुन यस विद्यालयलाई उहाँहरूले देखाएको माया हामी यो इतिहासले सम्झनेछ, यो भन्ने कुरा उद्घोष गर्न चाहन्छु। आउँदा दिनहरूमा पनि यस्तो सहयोग अझ बढ्दै जानेछ भन्ने आशा छ। जुन हाम्रो प्रमुखज्यूले भन्नुभयो, हाम्रो भर्खरै शैक्षिक भ्रमण सकिएको थियो 6 दिने, त्यसमा पनि उहाँले न्यानो हाम्रो आतिथ्यता स्वीकार्नुभयो र हामी सँगै जानुभयो, घुलमिल भयौँ, हाम्रा दुःख सुखका कुरा गऱ्यौँ। यसबाट पनि हामीले धेरै कुराहरू सेयर गर्न पाएका छौँ। यसरी हाम्रो शैक्षिक विकासमा गाउँपालिकाले दिएको सहयोग समर्थनको लागि हामी आभारी छौँ र आउँदा दिनमा विद्यालयले बनाउने नयाँ नयाँ कार्यक्रमहरूमा पनि यसरी नै सहयोग गर्नुहुनेछ भन्ने आशा राखेका छौँ। त्यसै गरी जिल्ला रेडक्रस नुवाकोट शाखाले पनि हामीलाई आपतको बेलामा कपडाहरू दिने, तिरपालहरू दिने अनि अन्य सहयोग गरेर हामीलाई जुन सहयोग गरिरहनु भएको छ र आज यत्रो ठुलो कार्यक्रममा पनि जिल्लाका सभापतिज्यूहरू, अन्य केन्द्रका साथीहरू पनि आउनुभयो र हाम्रो विद्यालयलाई पवित्र पारिदिनु भयो। यसको लागि पनि म उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र यसरी यो अवसर पाएकोमा हामी गौरवान्वित छौँ भन्दै र आजको यो समारोहलाई यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु।